राजनीतिक पार्टीहरूसँग भन्नु केही पनि छैन। मेरो लागि चुनौती भन्ने कुरा पनि रहेन। यदि चुनाव अगाडि गोर्खाल्यान्ड हुन्छ भने त म उठ्दिनँ नि त। विकासको काम गर्छौँ हामी त, गोर्खाल्यान्ड भनेको छैनौँ, केही पनि भनेको छैनौँ नि। हामी त विकासको काम गर्छौँ। अब भयो नि, अरू कहाँ पुगिसक्यो, हामी के बसिरहने एकाअर्कालाई नराम्रो भन्दै। राजनीतिक स्तर भएको छैन। राजनीतिक स्तर अलिक वैचारिक स्तरमा जानु पऱ्यो नि त, सिद्धान्तको स्तरमा चाहिँ हामी उक्लिनु पऱ्यो नि त, तब नै यहाँको विकास हुन्छ होइन। एउटाले के भन्छ, अर्कोले के भन्छ, अब यो खालको संस्कारबाट चाहिँ हामी उठ्नुपर्छ।
भाजपाको केन्द्र सरकार अहिले भाजपा सरकार छ है। भाजपा सरकारले जब पहाडको लागि एउटा इन्टरलोकेटरको जुन नियुक्ति गरे पछाडि यहाँनिर टिका टिप्पणीहरू धेरै भइरहेछ। हालैमा पनि अहिले वर्तमान धेरै टिका टिप्पणीहरू भइरहेछ। तर सुन्नुमा आइरहेछ यहाँनिर चाँडै नै इन्टरलोकेटर चाहिँ पहाड भ्रमण आइरहेको छ भन्ने, यो माथि के तपाईँको चाहिँ कस्तो छ, यसलाई कसरी हेर्नुहुन्छ?
इन्टरलोकेटर उहाँहरूले अब ल्याउनु हुँदैछ, राम्रै होला कि, राम्रै होला अब। तर अब यो गोर्खाल्यान्डमाथि यहाँको समस्यामाथि त कतिपल्ट चाहिँ अब वार्ता भयो, के भयो होइन, दिल्ली जाने यहाँ आउने त्यस्तो त कति भयो भयो र तर परिणाम केही पनि भएन, त्यसको रिजल्ट केही पनि आएन नि। फेरि इन्टरलोकेटरले आएर यहाँनिर ल तिमीहरूको गोर्खाल्यान्ड हुन्छ भनेर घोषणा गरिदियो भने चाहिँ म मान्छु। तर इन्टरलोकेटर आउनु भनेको त कुनै ठुलो कुरा त होइन नि त, आउँछ जान्छ नि। यस्तो त कतिपल्ट आए कति गए, त्यसमा मलाई भन्नु केही पनि छैन। आउँछ होला, जान्छ होला, सुन्छ होला, कसैले बोलाउँछ होला, भन्छ होला
तर यहाँ गठबन्धन दलहरू छन्, क्षेत्रीय गठबन्धन दलहरू छ, उहाँहरू त एकदम आश्वस्त हुनुहुन्छ, उहाँहरूमा एउटा कन्फिडेन्स छ नि त उहाँहरूमा के
होइन। उहाँहरूको कन्फिडेन्स छ भने त राम्रै हो नि। म यति चाहन्छु इन्टरलोकेटर आएर चाहिँ तपाईँहरूलाई
2026 भन्दा अगाडि यहाँ गोर्खा जातिले न्याय पाउँछ भन्ने उहाँहरूकोमा एउटा विश्वास छ।
एकदम राम्रो हो, एकदम राम्रो हो, त्यसमा नराम्रो केही पनि छैन। यो कोड अफ कन्डक्ट लाग्नु अघि चाहिँ उहाँले गोर्खाल्यान्ड घोषणा गरिदियो भने त भइहाल्यो नि त, सकिहाल्यो नि। मलाई पार्टीमा यसरी उभिएर जनताको लागि यो गर्छु त्यो गर्छु भन्ने आवश्यकता पनि छैन। राम्रै हो त्यो, उहाँहरूको कन्फिडेन्स हो नि त।
तपाईँहरूले अब गोर्खाल्यान्ड यदि 2026 को चुनावभन्दा अगाडि गोर्खाल्यान्ड दियो भने अब तपाईँहरू
26को अघि होइन, चुनाव यो कोड अफ कन्डक्ट लाग्नु अघिको कुरा।
चुनाव अघि हजुर आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई गोर्खाल्यान्ड मुद्दा भयो भने चाहिँ तपाईँहरू ब्याक हुने भन्ने नि है, ड्रप गर्ने।
उहाँले दियोस् न, हामी के
तर अब यहाँनिर यदि 2026 को चुनाव अघि एउटा पहाडमा कुनै एउटा व्यवस्था भित्रिए चाहिँ त्यति बेला के रहन्छ तपाईँहरूको अडान?
होइन, त्यो माथि हामी सोच्छौँ नि त। अब व्यवस्था भित्रिनु भने के व्यवस्था हामीलाई थाहा छैन
कहीँ कतै त अब गठबन्धनमै रहेका, भाजपाको गठबन्धनमै रहेका कतिपय राजनीतिक दलहरूले बिटिआर जिटिआरको कुराहरू पनि स्पष्ट गरिरहेका छन्,
होइन। त्यो उहाँहरूले
विदिन सिक्स सेड्युल लिएर भन्ने।
बिटिआर जिटिआर के अरे यहाँ आदिवासी गोर्खा प्रदेश भन्ने के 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 अब त्यो आइरहेको देखेको कुरा हुन्थ्यो, देखेको कुरा, तर कुनै पनि भएन नि। अघि पिपिएस भन्यो होइन, अब पर्मानेन्ट पोलिटिकल सल्युसनै भन्यो, त यस्तो त अब उहाँहरूले भन्दै गर्छन् नि अघि, तर त्यो चाहिँ अब चुनावको ठिकै अगाडि मात्रै चाहिँ भएन, त्यसमा निरन्तर उहाँहरू पनि लाग्नु पर्यो कि। अनि हामी सत्ताको लोभी पनि छैनौँ, सत्तामा बसिरहेको म स्पेसली म भन्छु, मलाई कुनै पार्टी गर्नु छैन। म अघि म बेग्लै काम गर्ने मान्छे, बेग्लै अघि रूपमा हो। म त साहित्य लेख्ने मान्छे, साहित्यतिरको मान्छे हो नि त, सामाजिक सेवा गर्ने मान्छे हो। मलाई त्यही मनपर्छ, अहिले पनि त्यही मनपर्छ। म साथीहरूलाई पनि भन्छु कि मलाई यो कहाँ उठाइरहेको हो यो होइन, यो नेतागिरी गर्नु छैन मलाई है, यो कसैलाई केही भन्नु पनि छैन, मेरो त त्यो हो। तर जबसम्म अब ढाँट्छ हामीलाई, गोर्खाहरूलाई, यहाँको जनतालाई जबसम्म ढाँट्छ त त्यसको प्रतिरोध गर्न चाहिँ म छु, पार्टीमा उभिएको छु, सँगै उभिएको छु। र यदि समाधान भोलि नै आउँछ भने किन म सबभन्दा पहिला अलग हुने, यो पार्टीबाट अलग भएर एकदम स्वतन्त्र आफूलाई इच्छा लागेको, आफूलाई मन परेको काममा फर्किने मान्छे त मै हुन्छु नि सबभन्दा पहिला।
अहिलेसम्मको इतिहासलाई हेरौँ भने एमएलएहरूले कतिको पहाडको लागि काम गर्यो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यसमा म केही पनि टिप्पणी गर्न चाहदिनँ। अब यो कुरा, यो प्रश्न चाहिँ तपाईँहरूले त्यति बेलाका या अहिले पनि हुनुहुन्छ जो उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले नै हो कि राम्ररी बताउन सक्नुहुन्छ कि उहाँहरूले होला, मलाई थाहा छैन होला नि त, कति काम गर्यो होला।
होइन, तपाईँले पनि काहीँ अब्जर्भ त गर्नुभएको होला नि।
होइन, तपाईँ
होइन, यस्तो हुन्छ नि, कुनै पनि काम कहीँ विकास भएको छ भने जस्तो अब हामी देख्छौँ
उहाँहरूले गर्नु सक्थ्यो यो काम त उहाँहरूले गर्नु भएन र अब म जाँदैछु, म चाहिँ यो काम गरेर देखाउँछु भन्ने कुनै लागेको नि त्यस्तो
त्यति चाहिँ गर्नु सकिन्छ। पहिला कुरा चाहिँ जस्तो अब हाम्रो कालिम्पोङबाट रुदेन सादा लेप्चाजी हुनुहुन्छ है, उहाँले मैले यति काम गर्नु सकेँ भन्ने उहाँले बताइरहनु भएको छ। त्योभन्दा पनि बढ्ता गरेको होला, तर मूल मूल उहाँले एउटा देखाउनु भएको छ कि मैले यसो गर्न सकेँ भन्ने। अनि अब त्यस्तै अरूले पनि अब बतायो भने राम्रै हुन्थ्यो। अब थाहा छैन नि त हामीलाई, त्यो डेटा हाम्रोमा छैन, मेरोमा छैन होइन। खरसाङबाट कति काम भयो, दार्जिलिङबाट कति काम भयो, भएको होला नि, मलाई थाहा छैन। तर अब अहिलेको स्थितिमा जुन अघि मलाई अब एउटा प्रार्थी भनेर सबले भन्दैछ, त्यो अवस्थामा यति धेरै समस्या छ र एमएलएले गर्नु सक्ने के के कामहरू छ कि त्यो माथि अब मैले खोजी गरिरहेको छु र के के गर्नु सक्छौँ, कुन कुन समय स्थितिमा के के गर्न सकिन्छ। जस्तो अब अहिले हाम्रो एउटा ठुलो मुद्दा या हामीले गर्न सक्ने एउटा चाहिँ के छ भने वेस्ट बेङ्गालमा नै सबैभन्दा ठुलो एउटा यो बिजनबारी जुन ब्लक छ, यो वेस्ट बेङ्गालमै सबैभन्दा ठुलो ब्लक यति साह्रो फिजिएको छ हो कि त्यसलाई कमसेकम बाइफर्केट गरेर हो कि दुईवटा या तिनवटा कति हुन्छ त्यसलाई एउटा बनाउनुपर्छ त्यो जनताको सुविधाको निम्ति, या त्यसलाई सब डिभिजनै बनाउनुपर्छ भन्ने पनि हाम्रो एउटा माग छ। सरकारसँग कुरा गरिरहेकै छौँ। अनि त्यो एउटा मुद्दा हो, एउटा कुरा चाहिँ। त्यहाँदेखि अर्को जस्तो हामीले यहाँनिर ट्राफिकको समस्या देखिरहेछौँ नि कि अब मधेसमा जुन प्रकारले बाटो बढाउनु सक्छ या अरू प्रकारले काम गर्नु सक्छ त्यस्तो अवस्था यहाँ छैन। तर त्यसको अल्टरनेटिभ के के हुनसक्छ, हामीले कसरी यो समाधान गर्न सक्छौँ, त्यो बारेमा पनि कुरा गरिरहेका छौँ। जबकि हुनु चाहिँ यो जुन अब नेसनल हाइवे भनिन्छ अब हाम्रोमा पर्दैन होइन, हामीले के अरे नेसनल हाइवेसित हामीले सोझै कि अब यसो गर त्यसो गर भन्न सक्ने हाम्रो त अब त्यो पुग्दैन होला, त्यो माने केन्द्रीय सरकारमा पर्छ होला, केन्द्र सरकारमा। तरै पनि त्यो एउटा समस्यालाई कसरी समाधान गर्ने कि त्यो विषयमा हाम्रो सधैँ नै चर्चा पनि हुन्छ कि। जस्तो जोरबङ्गला प्रायः त्यो सबै जग्गाको एउटा गाँसिएको कि, अनि त्यो एउटा अवस्थाहरू छ। यहाँ बजारकै पनि भयो, यो धेरै समस्या छ। अनि यहाँको अब शिक्षा व्यवस्था भनौँ सबभन्दा मूल कुरा कि त्यो शिक्षा व्यवस्थालाई ठिक गरेर लानुपर्ने छ। यहाँ कैयौँ विभागहरू छ जहाँनिर नोकरी कि नोकरीहरू छ, त्यसलाई खुलाउनु पऱ्यो नि त। कि धेरै वर्षसम्म त्यसरी अब त्यो बन्द भएर बसेको अवस्था छ। अब विभिन्न के के कारण छ कि त्यो सबै हेरेर खोजेर त्यसलाई सही दिशामा लगेर सरकार समक्ष राख्नुपर्ने छ। त्यो बेकारी समस्या जुन छ त्यसलाई अगाडि लानुपर्ने। र अब जस्तो यहाँ मैले देखेको सहरमा सबैभन्दा ठुलो पानीको समस्या मै किनेर खान्छु होइन, महिनामा अब कति अब हजार त मैले पानी किनेर खानु परेको छ। यो होइन कि मैले चाहिँ खानु परेको छैन भने जहाँ धारा छ त्यहाँ उनीहरूले दुःख गरेर खाँदै होला, तर हामी जहाँ सहरभित्र छौँ, सहरभित्रै पर्छ मेरो घर, जहाँनिर धारै छैन त्यहाँ त किनेर खान हामी बाध्य छौँ होइन। पानीको समस्या छ। अनि यहाँको जुन अहिलेको वातावरण छ होइन, अब जस्तो हो एउटा लियौँ हामी टुरिज्मलाई देखिरहेछौँ। जुन प्रकारले फस्टाउनु पर्ने अझै कैयौँ कुराहरू छ जसलाई अझै बनाउनु पर्ने छ होइन। अब यहाँको टुरिज्ममाथि धेरै काम गर्नु छ कि यहाँको हजारौँ कुराहरू छ जसलाई हामीले यहाँ अहिलेसम्म सायद अब सानोतिनो इन्डस्ट्रीहरू पनि छैन, त्यो माथि पनि हामी सोच्छौँ, बात मारिरहेका छौँ, कुरा गरिरहेका छौँ, हामीले के चाहिँ गर्नु सक्छौँ। जस्तो अब हामी देख्छौँ कालिम्पोङ त प्रायः बस्ती एरिया भएकोले त्यहाँ प्रशस्त जमिन छ होइन, त्यहाँ धेरै सम्भावना छ। तर अब हाम्रो दार्जिलिङको वरिपरि चियाबारी मात्रै छ। त यो टाउनलाई पनि हो कि बढाएर लाने हाम्रोमा अवस्था छैन, मधेसमा होला तर यहाँनिर छैन। यतिभित्र नै हामीले सबै काम गर्नुपर्छ। जस्तो सेटेलाइट टाउनको कुरा छ होइन, त्यो माथि पनि हामीले कुरा गरिरहेको छौँ कि यसलाई कता सार्नु सक्ने। अब जस्तो यहाँको मूल मूल अफिसहरू कतिवटा चिजहरू हामीले अलिकति बाहिर लानु सक्यौँ भने सायद यहाँ क्राउड बढ्ने थिएन कि, यो कुराहरूमा पनि छ। यस्ता धेरै कुराहरू छ जसमा हामीले काम गरिरहेका छौँ र जसलाई अब हामीले सरकार समक्ष हाम्रो समस्याहरू बताएर सायद त्यो कुराहरूमाथि पनि हामी काम गर्छौँ।
जुन समस्या भन्दै हुनुहुन्छ नि तपाईँले, यो समस्याहरू त अहिले हेर्नु भने पहाडमा व्यवस्था अब अहिले तपाईँहरूको पार्टीकै एउटाले नै अब एउटा माथि सञ्चालन गरिरहेको छ, जिटिए सञ्चालन भइरहेको छ। यो जिटिएले पनि यो समस्याहरूमाथि त काम गर्नु सकिन्थ्यो नि, तर जिटिएबाट पनि यो कामहरू पर्याप्त नभएको जनगुनासोहरू पनि छन्।
यस्तो हो, अब मलाई लाग्छ अब अहिलेसम्म पनि जिटिएलाई हामीले जुन रूपमा हेरिरहेछौँ यो एउटा सानो व्यवस्था हो। यसको इयरली तपाईँहरूले अब बजेटहरू हेर्नुभयो भने, खोज्नुभयो भने सायदै कि यति थोरै छ कि त्यसले हामीले यहाँको जुन समस्या छ त्यो समस्या समाधान गर्नु सक्ने त्यस्तो त्यो बजेटहरू त्यहाँ आउँदैन। सानोतिनो कामहरू गर्न मिल्ला र त्यस्तो ठुलो केही प्रावधान भयो जस्तो मलाई लाग्दैन कि। र अब जिटिएले के गर्नु सक्छ भन्दाखेरि जिटिएले सरकारलाई सहायता मागेर चाहिँ त्यो समस्याहरू चाहिँ सुल्झाउन सक्छ, आफैमा सक्षम छैन नि होइन। जिटिएको अब सम्झौँ जति एनुअल बजेटहरू छ या सरकारले जो दिँदैछ त्यो पर्याप्त छैन, कम्ती छ कि। र सायद अब राज्य सरकारको पनि होइन, अब उहाँहरूले हामीले जो दिइरहेछ सायद त्यति मात्रै दिन सक्ने उहाँहरूको पनि छ होला। किन यो पहाडी भेगमा जुन समस्या छ त्यो तल प्लेनसँग मिल्दैन नि त कि। अब यहाँ अब एउटा घर बनाउनुको लागि, एउटा बिल्डिङ बनाउनको निम्ति हामीलाई जति खर्च लाग्छ सायद मधेसमा त यहाँ हामीले दुई तला बनाउँदा तल चार तला बनिन्छ होइन। हरेक कुरामा जस्तो यहाँ कुनै एउटा कन्स्ट्रक्सनको काम गर्नु पर्यो, बाटो बनाउनु पर्यो या पुल बनाउनु पर्यो या केही बनाउनु पर्यो भने त तलबाटै सबै मेटेरियल्स आउँछ नि त, तल सस्तोमा बनिन्छ नि त। अब सम्झिनुहोस् तल 4 किलोमिटर बाटो बनाउने खर्चले सायद यहाँ 4 किलोमिटर नहोला पनि कि होइन। त्यस्तो त्यस्तो अवस्थाहरू विभिन्न प्रकार टेक्निकल कुराहरू होला। अब यो सबै कुरा छ र सरकारसँगै मिलेर उहाँहरूको सहायता मागेर नै हामीले गर्न सक्ने कुराहरू हो। र हामी चाहन्छौँ कि आउँदो दिनमा यदि हामीले सबै कुरा सही भयो, ठिक भएर गयो भने सरकारलाई हामीले यस्तो नि, जस्तो सम्झिनुहोस् अब एमएलए भोट या एमपी भोट कि अब अन्य दलले जितिरहेको छ अहिलेसम्म, अनि हाम्रो यहाँ जुन समस्या छ त्यो समस्याको लागि माग्ने ठाउँ चाहिँ हाम्रो निम्ति चाहिँ हो बङ्गाल सरकार। अब भोट चाहिँ लाँदैछ केन्द्र सरकारले, अनि हामीले माग्दैछौँ राज्य सरकारलाई। राज्य सरकारलाई पनि त लाग्छ नि कहीँ। अब यो उहाँहरूको समस्या गरिदिनु पर्ने चाहिँ हामीले भोट चाहिँ दिने केन्द्र सरकारलाई भन्ने पनि त लाग्दो हो। त यो प्रकारको स्थितिबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ र राज्य सरकारसितै मिलेर र यहाँको जनताले सही रूपमा बुझेर मतदान गरेर हामीलाई रिप्रेजेन्ट गर्न दियो भने, प्रतिनिधित्व गर्न दियो भने सायद हामी धेरैभन्दा धेरै काम गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो आत्मविश्वास छ।
होइन, तपाईँहरूकै राजनैतिक दल प्रमुखले बारम्बार उहाँको बयान स्टेटमेन्ट त्यही हुन्छ नि क्या, हामी सरकारसँगै मिलेर काम गर्छौँ, राज्य सरकारसँगै मिलेर काम गर्छौँ, विकास गर्छौँ भन्ने। तर अब यहाँनिर जनता जनार्दनहरूले जुन चाहेको विकासहरू चाहिँ पर्याप्त हुन नसकिरहेको आरोपहरू, अब जस्तै अब टुरिज्ममाथि होस् या अहिले हेरौँ भने हालैमा एउटा समस्या यहाँनिर उत्पन्न भइरहेको छ, चालकहरूको एउटा समस्या, टुरिज्ममाथि लिएर, यो पार्किङलाई लिएर विभिन्न समस्याहरू छ। यो माथि पर्याप्त उहाँहरूले काम गर्नु सकिरहेको छैन, जो चाहिँ सरकारसँगै मिलेर काम गर्छौँ भनेर छ, सत्तामा पनि उहाँहरू छ भन्ने आरोपहरू छ।
हामीले यो पार्किङ विषय लिएर या यहाँको जुन है बाटोघाटोको विषय लिएर सरकारलाई जस्तो सम्झिनुहोस्, पार्किङ यहाँनिर दुईवटा बनिएको छ कि, यहाँ पर कागझोडामा छ, एउटा पर गभर्मेन्ट कलेजको मुनि छ। अझै बनिनु सक्छ नि, अझै बनिनु सक्छ, बनाउनु सक्छ यदि हामीले सरकारलाई भन्यो भने।
तर तपाईँहरूको कार्यकालभन्दा अघि नै बनिएको पार्किङ हो नि, तर तपाईँहरूको कार्यकालमा चाहिँ बनिनु सकेन नि पार्किङ।
हो हो, तर त्यसको निम्ति हामीले जग्गा चाहियो नि। हामी त्यो जग्गा चिन्हित गर्दैछौँ नि कि अब कहाँ कहाँ हुनसक्छ कि कहाँ कहाँ दिनु सक्छ। अब खुल्ला जग्गा हुनु पऱ्यो नि त, कसैको घर के तोडेर त बनाउने प्रश्न आएन हामी। अनि त्यो बजारको छेउमै हुनु पऱ्यो नि त होइन, बजारको छेउभित्रै हुनु पऱ्यो, त्यस्तो जग्गाहरू हेर्छौँ नि। अनि अब यहाँ बजारमा सानोभन्दा सानो जग्गाको कत्रो मूल्य छ होइन, त्यसको अब दाम छ, तर एउटा पार्किङ बनाउनु त ठुलो स्पेस चाहियो नि त। त यो सबै कुरामा हामीले काम गरि नै रहेको छौँ। यहाँको पार्किङको समस्या छ कि कसरी गर्ने भन्ने त्योमाथि काम गरिरहेका छौँ। सायद सरकारले हामीले प्रस्ताव दिएको खण्डमा सायद सरकारले पैसा पनि दिन्छ होला, कहीँ व्यवस्था हुन्छ होला, तर हामीले त्यो जग्गा पाइरहेको छैनौँ कि। जस्तो अब यो बाटो जुन सानो छ है, आजभन्दा अब 1910तिर 11तिर अब यो म्युनिसिपालिटीको जुन चाहिँ रिजर्भहरू छ है, त्यहाँबाट पानी दिन्थ्यो, 10,000 पपुलेसनको लागि हो नि त बनिएको, 10,000 मान्छे थिएन तरै पनि 10,000को लागि भनेर बनाइएको हो नि त त्यो। त आज आएर यो दार्जिलिङ पहाडको यो ठाउँको पपुलेसन हेर्नुहोस् त, वर्षमा 7-8 लाखभन्दा बेसी त टुरिस्ट आउँछ, यहीँकै पनि पपुलेसन अब लाख 1.5 लाखभन्दा बेसी छ कि। अनि त्यो स्थितिमा अब रिजर्भेरै बनाउनु पर्यो या कुनै के नै बनाउनु पर्यो, अब त्यसको निम्ति हामीलाई जग्गा चाहियो। जस्तो अब अहिले जुन बाटो छ यो त उहिले सानो गाडी कुद्ने, कहिले कहिले कुद्ने या अब त्यस्तो बाटोहरू हो नि त। अब अहिले जुन प्रकारको गाडी बनिएर आउँदैछ, जुन प्रकारको ठुल्ठुलो गाडीहरू आउँछ र यहाँको जुन टुरिज्मले गर्दाखेरि यहाँ शान्ति भएकोले गर्दा, पहिला कुरा शान्ति भएकोले गर्दा दार्जिलिङको गाडी बाइक अब बिहारबाट प्रशस्त आउँछ, आसामबाट आउँछ, झारखण्डबाट आउँछ, युपीबाट आउँछ है, अब हाम्रो पश्चिम बङ्गालकै नि विभिन्न जिल्लाबाट पनि गाडी यति धेरै आउँछ है। तर त्यो सबै देख्दाखेरि यहाँको ट्राफिक जुन छ, ट्राफिक कन्जेसन, अब त्यसलाई सही गर्नुपर्ने हो भन्ने चाहिँ लाग्छ। तर अब मधेसमा हो भने त त्यो घर तोडताड पारेर अलिक पर सारेर होइन उनीहरूलाई कम्पन्सेसन दिएर अब अरू प्रकारले त्यो बाटो त ठुलो हुन्छ नि त मधेसमा। अब यहाँ त अब त्यही बाटो छ, त्यो अब घरको मान्छेलाई होइन तोडताड गर्नु मिलेन होइन, कम्पन्सेसन दिन्छु पर जाऊ भन्यो भने अब पर कहाँ जाने होइन, तल त अब भिर पाखाहरू छ। त यसलाई कसरी गर्ने भन्नेमा एउटा मूल कुरा चाहिँ हाम्रो हामी अल्टरनेटिभ रुटहरू धेरैभन्दा धेरै अब सायद यो तपाईँहरूले अलिक पछाडि देख्नुहुन्छ धेरैवटा कि धेरै ठाउँ खुलिँदैछ। जस्तो सम्झिनुहोस्, जोरबङ्गलादेखि उता, घुमदेखि उता जुन जुन गाउँ बस्ती कमानहरू पर्छ त्यो गाडीहरू उता उतै सिलगढी जाने, उता उतै कालिम्पोङ जाने है। बजार यता हामी सिंहबारीदेखि उताको गाडीहरू उता उतै सिलगढी जाने, उता उतै अरू ठाउँ जाने। अनि यो बजारमा चाहिँ त्यो गाडीको कन्जेसन कम्ती गराउने त्यो माथि काम भइरहेको छ, बाटोहरू बनिँदैछ, खनिँदैछ र यसलाई कसरी गर्ने भन्ने कुरामा त हामी निरन्तर लागेकै छौँ।
तर यो विकल्पलाई लिएर त भाजपा अहिले सांसद राजु विष्टले पनि विकल्प मार्गको माथि त काम गरिरहेछ भन्ने छ नि।
होइन, उहाँले गर्दै होला, राम्रै हो, उहाँको ड्युटी हो नि, उहाँले गर्नु पर्यो नि होइन। यहाँको अब सांसद भएर यहाँको जनताले उहाँलाई भोट दिएर जिताएपछि त्यसको एउटा रिजल्ट उहाँले दिनु पर्यो नि, राम्रो हो। म उहाँलाई एकदम स्वागत गर्छु। उहाँले जुन विकल्प बाटो यो भन्नुभएको छ ठिकै हो नि। सिलगढीमा अब जुन प्रकारले सिलगढीमा मेरो पनि घर छ त्यहाँनिर है, अनि अब त्यहाँ देख्छु सब्जी किन्न निस्किँदा अब यस्तो प्रकारले त्यहाँको जुन विकास भइरहेको छ, अब यहाँ चाहिँ प्रस्ताव मात्रै हुँदैछ र उहाँहरूले होइन प्रस्ताव मात्रै नगरेर साँच्चीकै त्यस्तो एउटा केही विकल्प मार्ग गरिदिनु भने त अब धन्यवाद दिनुपर्छ नि, राम्रो हो त्यो।
तपाईँलाई अन्तिम अन्तिम प्रश्नमा म लगेँ, यो जिटिएले अब टुरिज्ममाथि कतिको काम गरिरहेको छ के लाग्छ?
हेर्नुहोस्, एक्ज्याक्ट डाटा म भन्नु सक्दिनँ अहिले होइन। म त्यो टुरिज्मको सभासद अरू त्यहाँ डिपार्टमेन्टसँग बसेर यसबारे मैले कुरा गरेको चाहिँ होइन, तर
त बाहिरी तपाईँको देखाइ नि, तपाईँको बुझाइ,
होइन कहाँ होइन हामी यस्तो छ
किनभने यहाँनिर त धेरै नागरिकहरू होस् या विपक्षी दलहरूले टुरिज्ममाथि जिटिएले काम गर्न सकिरहेको छैन भन्ने आरोपहरू मात्रै छ।
होइन, यस्तो हुन्छ कि इन्फ्रास्ट्रक्चर बनाउनु समय लाग्छ होइन, त्यो प्लान अनुसार हुन्छ नि त।
कन्सेप्ट
त्यो मुखले भनेर यो गरेर त्यो गरेर त्यो जनतालाई अब त्यो लन्डाउने झुक्काउने काम हामी गर्दैनौँ, हामी ठोस रूपमा गर्छौँ अनि जनतालाई सही रूपमा काम गरेको चाहिँ देखिहाल्दैन, त्यो बिस्तारै त्यो प्रक्रिया बढ्दै जान्छ, हुँदै जान्छ कि। अनि सरकारसँग मिलेर त्यो काम गर्ने कुरो ठुलो भिजन छ। धेरै मान्छेहरू हामीसित जोडिएको छ जो टुरिज्मको बारेमा धेरै उहाँहरूलाई नलेज छ, त्यस्ता व्यक्तिहरू हामीसित छ। उनीहरूले जुन सजेसन दिइरहेको छ त्यो माथि अब हाम्रो क्षमताभन्दा बाहिर पनि होला कति कुराहरू, त्यो कहाँबाट चाहिँ सहायता माग्नुपर्ने, कहाँबाट चाहिँ हामीले सहायता लिएर त्यो कुराहरूलाई पुरा गर्नुपर्ने, त्यसको निम्ति त बिस्तारो यो प्रक्रिया बढ्छ नि त। किनभने टुरिज्म भनेको आजको आजै भएर आजको आजै सकिने होइन नि त, फरेक धेरै समयको लागि हो नि त। सायद 200 वर्षसम्मको लागि त्यो टुरिज्मले चाहिँ कन्टिन्यू काम गर्नु पऱ्यो नि त। त्यसको निम्ति सबभन्दा पहिला हामीले शान्ति चाहियो, यहाँको परिवेश राम्रो हुनु पऱ्यो। सम्झिनुहोस्, हामीले सबै इन्फ्रास्ट्रक्चर बनायौँ अरे, सबै बनायो, पूर्वाधारहरू सबै बनायो अरे, तर भोलिदेखि चाहिँ लडाइँ र झगडा भयो भने त त्यो पूर्वाधार काम लाग्दैन नि, फेरि लाग्दैन नि। जति नै बनाउँ न, पहिला कुरा हामीले शान्ति चाहिएको छ, यहाँ परिवेश ठिक हुनु पर्यो र चाहिँ टुरिज्मको विकास चाहिँ हुन्छ। हामीले एक्सपर्टहरूलाई लिएर यति चाहिँ हो, म पनि निरन्तर त्यस्ता व्यक्तिहरूसँग कुरा गरिरहेको हुन्छु, जान्ने उनीहरू बाहिरको छ, जस्तो हाम्रै यहाँको मान्छे बाहिर बाहिर टुरिज्मको विषयमा जान्ने काम गरिरहेको छ, त उनीहरूले हामीलाई सहायता गर्छ नि, उनीहरूले गरिरहेको छ नि, भनिरहेको छ नि, यो गर्नुपर्छ, यो गर्नुपर्छ, हामी आउनुपर्छ भने हामी आउँछौँ, हामी सहयोग गर्छौँ, त्यसो त भनिरहेको छ नि। र यसरी काम चाहिँ भइरहेको छ। र यो समय कि हामीलाई आजको भोलि हुने होइन, बिस्तारै बिस्तारै यो इन्फ्रास्ट्रक्चर हामी तयार गर्दै जान्छौँ।
सर, एउटा अन्तिम प्रश्न राख्ने, जिटिए सम्बन्धित नै एउटा राखेँ है। कुनै पनि राजनीतिक दल सत्तामा पुग्छ, त्यसका कार्यकालमा जति पनि विकास हुन्छ त्यो विकास गरिँदा गरिँदै छोडिएका विकासहरू हुन्छ नि, तर अर्को कार्यकालमा, अर्को सत्ताको कार्यकालमा चाहिँ त्यसलाई पुरा गर्नु सकिरहेको छैन। त्यो कसैले गरेको विकासमाथि त्योमाथि नजर राख्दैन, त्योमाथि काम गर्नु सकिरहेको छैन।
अनि
त्यस्ता धेरै विकास छोडिएकाहरू छन्।
यस्तो हुन्छ कि अब जसले थाले, जसले कुनै पनि एउटा विकासको काम थाले, जुनसुकै होस् त्यो, उहाँहरूले त्यो सुरु गर्दा कसरी गरेका थिए होइन, त्यो एउटा कुनै प्रोजेक्ट होइन, कुनै परियोजना, कुनै प्रोजेक्ट गर्नको लागि त त्यसको निम्ति एउटा फन्ड कि एउटा पैसा इत्यादि त्यो छुट्याइएको हुन्छ, त्यो एउटा कुनै प्रक्रियाबाट तयार गर्ने काम सुरु भएको हुन्छ। सायद त्यो प्रक्रियामा आज हामीले काम गर्दाखेरि सायद त्यो ठिक थिएन कि त्यति बेला त्यो है काम गराइ या त्यो कन्स्ट्रक्सनको के के इत्यादि टेक्निकल कुराहरू सायद त्यहाँ हुनसक्छ। अब बाटो हो भने त बाटोको कुरा बेग्लै भयो होइन, बिल्डिङ हो भने त बिल्डिङ किन, जस्तो धेरैवटा चिज छ। यो अगाडि मैले धेरैवटा जग्गा घुम्ने मौका पाएँ, थुप्रोले मलाई भन्यो यो भनिदिनुहोस् न, त्यो भनिदिनुहोस् न, हाम्रो यस्तो छ त्यस्तो छ। अनि त्यो कुराहरू लगेर मैले हाम्रो जिटिए चिफसँग भने यहाँ यस्तो भएको रहेछ हो कि, मैले भने त्यो गरिहाल्नु पर्ने रहेछ त, त्यो त्यहाँको मान्छेहरू खुसी हुन्थे। मैले भन्दा उहाँले भन्यो होइन सर तपाईँले ठिकै भन्नुभयो कि त्यहाँ पनि ठिकै हो, तर त्यहाँनिर चाहिँ यस्तो समस्या छ र त्यसले गर्दा चाहिँ त्यो नभएको है होइन। मैले अर्को जग्गा यस्तो रहेछ, उहाँले भन्नुहुन्थ्यो होइन त्यहाँ ठिकै छ, त्यहाँ कन्ट्र्याक्टरले यस्तो यस्तो भएर उसको त्यो पुरानो हिसाब नमिलेर उसले त्यो चाबी नै दिएको छैन क्या, सानो सानो कुराहरू। अब त्यसलाई त सँगाल्दै लानु पऱ्यो नि त, एक एकवटा एक एकवटा चिज गरेर। अनि ठुलो प्रोजेक्टहरू केही भइरहेको छ भने आधा अधुरो गर्ने कुरा होइन नि, त्यसलाई कम्प्लिट गर्नुपर्छ, जसमा कि त्यो अगाडिकोले गरेकोले उसले पनि पाओस् त्यो क्रेडिट, उसले थालेको हो भन्ने। अनि हामीले पुरा गर्दाखेरि पुरा गरेर हामीले पनि क्रेडिट पाउँछौँ नि, जनता खुसी नै हुन्छ नि। तर त्यो प्रक्रिया रोकिँदैन, तर त्यो भित्रको टेक्निकल कुराहरू के छ किन भएन भन्ने कुरा चाहिँ जानेर अगाडि बढ्नु चाहिँ पऱ्यो नि त। र त्यसकारण अब हामी पुरानो कसैले केही थालेको छ भने त्यो काम गरिरहेको छौँ नि, भनिरहेको छौँ नि। अनि त्यो प्रोजेक्टमा यदि त्यहाँ सबै कुरा ठिकै छ भन्यो भने त्यसलाई अगाडि लान्छौँ, केही छैन। विकासको काम त गर्छौँ नै नि, त्यो त हुन्छै हुन्छ। तर हामीले मूल रूपमा चाहिँ यो सानो सानो विकास जो भइरहने विकास भन्दा पनि मूल कुरा यसलाई दार्जिलिङलाई चाहिँ कसरी, दार्जिलिङ भनेको यो पहाड जिटिए क्षेत्र समुच्चयलाई सबैलाई कसरी अगाडि लाने भन्ने चाहिँ हाम्रो चिन्ता। Thank you.